नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। उद्योगीहरूले भनिरहेका छन्, हामी करदाता हौँ, अन्याय गर्न पाइन्न। सरकार पनि हतार हतार उद्योगीको पक्षमा बोलिहाल्छ। आफ्नै मातहतको निकायलाई निकम्मा साबित गर्न समेत पछि नपर्ने सरकारले उद्योगीको पक्षपोषण गरिहाल्छ। हो, राज्यलाई कर तिर्ने सबै सम्मानका लायक हुन्छन्, तर कर तिर्ने भन्दैमा जे पनि गर्न भने पाइन्छ? पक्कै पनि पाइन्न। निर्माण उद्योग मारमा परेको भन्दै सार्वजनिक व्यक्ति दिइरहेको छ। केही समय पहिले 400मा पाइने सिमेन्ट अहिले 700 बढी पुगेको छ। मूल्यमा देखिएको अस्वाभाविक बढोत्तरीले निर्माण व्यवसायीहरू मर्कामा मात्रै परेका छैनन्, काम गरेन भन्दै खप्की खाने उनीहरू अहिले सर्वाधिक चेपुवामा पनि छन्। यसको पछाडिको कारण उद्योगीको दादागिरी र सरकारको लाचारीपनमा छ। मूल्य तोक्ने काम सरकारको, मूल्यमा अस्वाभाविक वृद्धि कानुनको बरखिलाफ हो, तर यो सम्झाउने कसले? चुनावमा चन्दादेखि अरबौं लगानीमा पार्टी कार्यालय नै बनाइदिनेहरूका पछाडि कसरी कानुनको डन्डा चलाउने? सरकारलाई पनि हैरानी नै छ। उद्योगीहरूले लोड सेडिङ हुँदा उत्पादन लागत बढेको भन्दै बढाएको मूल्य र पिक आवरमा काटिएको बिजुलीको लाइनबारे सरकारले किन निर्णय गर्दैन? सामान्य कर्मचारीसँग सिगौरी खेल्ने सरकारले अर्थतन्त्रमाथि नै धक्का पुग्ने गरी हुने कामको नियमन किन गर्दैन? प्रश्न सत्तारूढ दलका नेताहरूमाथि पनि यति बेला चलेको छ। प्रधानमन्त्रीज्यू, सुशासन कायम गराउने सवालमा चनाखो बन्नुहोस्, कानुन र न्याय स्थापित गराउन भूमिका खेल्नुहोस्। हुन त गायक पशुपति शर्माले गीतबाटै भनेका थिए नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालैमा हो छुट। यो गीतलाई बन्द गराउन लगाउने तपाईँले धेरै गर्नुहोला भन्ने अपेक्षा जनताले नगरे पनि अब धेरै होस नगुमाउनुहोस्, जनतालाई केन्द्रमा राखेर काम गर्नुहोस्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजो मिलाउन आरजू चाखलाग्दो सक्रियता बढाउँदै पुस 25 देखि 29 सम्म भ्रमण हुन सक्ने आरजूको सक्रियतामा इतर पक्ष सरकारको काममा असन्तुष्ट।
Different kind of MOUs will be entering in. And I think this is a place for us to exercise.
जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्न सर्वोच्चको आदेश विरुद्ध माओवादी नेता कार्यकर्ताको आक्रोश। न्यायपालिका र नेतृत्वमाथिका प्रश्न थप पेचिलो, राजनीतिक तिक्तता थप बढ्ने। शिक्षा सुधारको 35 बुँदे मागसहित त्रिवी सोभियो सचिव उपकुलपतिको कार्यकक्ष अघि धरनामा। माग सम्बोधनमा आनाकानीको आरोपमा उपकुलपति बराल भन्छन्, वार्ता समिति गठन भएको छ।
कुनै पनि बुँदा विश्वविद्यालयको लागि हानिकारक छ भनेर सार्वजनिक गरोस्। यो धरना म अहिले क्यान्सल गर्न चाहन्छु, म स्थगित गर्न चाहन्छु।
कुलमानलाई हटाउने प्रपञ्चमा ऊर्जा मन्त्री खड्काको सक्रियता। पूर्व कार्यकारी निर्देशक बोलाएर लिए राय। लोडसेडिङ हुन लागेको भन्दै चलेका हल्ला कुलमानद्वारा खारेज।
विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्।
र एनपिएल उपाधि भिडन्तमा सुदूरपश्चिम र जनकपुर आम्ने सामने। उपाधिका लागि आरिफ र आसिफ दाजुभाइ मैदानमा। उच्च मनोबलका साथ मैदान उत्रिने कप्तानको दावी। हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा भारत भ्रमणमा छिन्। भारतमा उनले शीर्ष राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्नुका साथै केही सम्मेलनमा समेत सहभागिता जनाएकी छन्। तर आरजूको भारत भ्रमणको रहस्य भने प्रधानमन्त्री केपी ओलीको भ्रमणको चाँजो पाँजो मिलाउनका लागि देखिन्छ। यस्तोमा आरजूको भारत भ्रमण कस्तो रहला भन्ने चासो स्वाभाविक देखिन्छ। एक रिपोर्ट। कंग्रेस एमालेको गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले गरिरहेका छन्। ओली नेतृत्वको सरकारलाई भारतले खासै नरुचाएको चर्चाका बीच ओलीले चीन भ्रमण गरिसकेका छन्। चीन भ्रमणमा जाँदा नै ओलीलाई भारतले चासो नदिएको भन्ने चर्चाका बीच उनले छिट्टै भारत भ्रमण गर्ने बताइरहेका छन्। उसो त ओलीले भारत भ्रमण चीन भ्रमण अघि नै गर्न चाहेका थिए। यसको तयारी पनि भएको थियो, तर अन्तिममा प्रक्रिया भाँडिएपछि फेरि आर्जुले सक्रियताका साथ ओलीको भारत भ्रमणको चाँजो मिलाउने काममा जुटेकी हुन्। युरोप गएकी आर्जु नेपाल नआई सिधै भारत पुगेर सक्रिय बनिसकेकी छन्। उनले भारतमा नेपालको ऊर्जा, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारतीय उद्यमीहरूलाई आह्वान गरेकी छन्। शुक्रबारबाट भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्स सुरु भएको छ।
I think this has been the beginning of a very good exercise on track to diplomacy to really sit down and think about the policies that are being framed between the two countries, between the maybe the different kind of MOUs we'll be entering in. And I think this is a place for us to exercise based on data, based on research, what will be the implication of how we will go together in this Asian century.
Nepal भारतको सम्बन्ध कागजी भन्दा पनि हृदयबाट जोडिएको दावी गरेकी आर्जुले ओलीको भ्रमणको चाँजो मिलाउनेमै ध्यान केन्द्रित गरेकी छन्। केही समय पहिले भारत पुगेकी उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको सम्मान नै चर्चाको विषय बनिरहेका बेला ओलीले उनलाई नै भारत भ्रमणको चाँजो मिलाउने जिम्मा दिएको देखिन्छ। यद्यपि आर्जुले प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई यही पुस 25 देखि 29 सम्म हुने गरी प्रबन्ध मिलाउने विषयलाई अन्तिम चरणमा पुर्याएको समेत बताइन्छ। तथापि उनी भारतबाट फर्किएपछि धेरै कुरा खुल्नेछन्। कांग्रेसको आन्तरिक चलमल। कंग्रेस सत्ता गठबन्धनमा भए पनि सरकारको कामबाट सन्तुष्ट हुन सकेको छैन। कंग्रेस नेताहरूले सरकारले गति समात्न नसकेको आरोप लगाउन थालेका छन्। सरकारले काम गर्न नसके पनि गठबन्धन नतोड्ने भन्दै नेताहरूले अकर्मण्यतालाई पनि साथ दिने भनिरहेका छन्। यता कंग्रेस महामन्त्री गगन थापाले पनि सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि पोखेका छन्।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला हुनुपर्छ।
कंग्रेसको आन्तरिक राजनीति खलबलिने स्थितिमा पुगे पनि नेताहरू सम्हालिने कोसिस भने गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराबाट डाक्टर शेखर कोइरालाले पनि शेरबहादुर देउवा दाइ जस्तो र गगन पनि आफ्नै मान्छे भन्दै विवाद पार्टीभित्र नरहेको जस्तो देखाउन खोजेका छन्। कंग्रेसको आन्तरिक राजनीतिमा देखिने यस्ता खाले विवाद र तारतम्यताका बीच ओलीले देउवा पत्नी आर्जुलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर सरकारको आयुमा केही हदसम्म मलम त लगाएका छन्, तर असन्तुष्टि बढेका कारण अहिले नै भन्न सकिने स्थिति भने छैन। तर चीनसँगको बीआरआई सम्झौतापछि ओलीको भारत भ्रमण कस्तो रहला, भारतले उनलाई कस्तो ट्रिट गर्ला, विदेश भ्रमणको लहरमा ओलीको भारत जाने चाहनाको औचित्य पुष्टि कसरी होला, तमाम प्रश्नहरू पेचिला बनेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सर्वोच्च अदालतले जनयुद्ध शब्दमाथि लगाएको रोकको विषयमा बहस सुरु भएको छ। सर्वोच्चको फुल कोर्टले जनयुद्ध शब्द प्रयोगमा रोक लगाउँदै सरकारका नाममा प्रयोग गर्ने भए कारण पेश गर्न भनेको छ। तर सर्वोच्चले यस्तो आदेश दिनुको आधार के हो त? यसबारे विवेचना सुरु भएको छ। एक रिपोर्ट।
माओवादीले 10 वर्षसम्म गरेको युद्धलाई केहीले जनयुद्ध, केहीले सशस्त्र सङ्घर्ष त केहीले हिंसा भन्दै आएका छन्। संविधानको प्रस्तावनामा भने 10 वर्षको सङ्घर्षलाई सशस्त्र युद्ध भनिएको छ, तर दलहरूले भने आफ्नो अनुकूलता हेरेर जनयुद्धदेखि हिंसा नै भन्ने गरेका छन्। यसरी हेर्दा माओवादीले लडेको युद्धमा सर्वोच्चको फैसलामाथि किन विवेचना सुरु भयो त? यो प्रश्नको जवाफ भने सहज छैन। तर माओवादी नेताहरूले सर्वोच्चको फैसलामाथि आक्रोश जनाउँदै टिप्पणी गर्न थालेका छन्। सर्वोच्चले जनयुद्ध शब्दको प्रयोगमा रोक लगाउनुका आधारहरू। संविधानको प्रस्तावनामा जनयुद्ध शब्दको प्रयोग नभई सशस्त्र युद्ध भएको, संविधानको धारा 42 को उपधारा 5 मा पनि सशस्त्र युद्ध भनिएको, संवैधानिक समितिको 2066 माघ 19 को बैठकबाट जनयुद्ध शब्द अस्वीकृत भएको, यी तीन कारण देखाउँदै सर्वोच्चले सरकारी कार्यालयमा जनयुद्ध शब्दको प्रयोग नगर्न भनेको हो। तर सर्वोच्चले दिएका आधार कारण विरुद्ध माओवादी केन्द्रका नेताहरूले भने चर्को असन्तुष्टि जनाउन थालेका छन्। माओवादी युद्ध लडेका नेता कार्यकर्ताले सर्वोच्चको फैसला पश्चगामी रहेको भन्दै विरोध गरिरहेका छन् भने केहीले त जनयुद्ध प्रतिबन्धमा परेको भन्दै आक्रोशपूर्ण टिप्पणी गरिरहेका छन्। माओवादी नेताहरूको विरोध।
माओवादी केन्द्रका महासचिव देव गुरुङले सर्वोच्चको फैसला सही दिशाबाट नआएको र न्यायिक विवेकको प्रयोग हुन नसकेको दावी गरेका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, शक्ति बस्नेत लगायतका थुप्रै नेता कार्यकर्ताले सर्वोच्चको फैसलामा गम्भीर आपत्ति जनाइरहेका छन्। जनार्दनले जनयुद्ध प्रतिबन्धमा परेको भनेका छन् भने शक्ति बस्नेतले सर्वोच्च अदालतको यो फैसला खण्डनको लायक नै नभएको भनेका छन्। यसरी माओवादी पृष्ठभूमिका नेताहरूले प्रतिक्रिया जनाउन थालेका छन् भने फैसला गर्ने न्यायाधीशको विगतलाई जोडेर लाञ्छित समेत गर्न थालिएको छ। सर्वोच्चको फैसला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालत पारदर्शी बनिसकेको भनिरहेका छन्। उनले अदालतबारे पहिले लयमा फर्काउने भनेका थिए, त्यसपछि लयमा फर्किसकेको भन्दै गौरवमय बनाउने भनेका थिए भने अहिले पारदर्शी बनिसकेको भनिरहेका छन्।
यो अदालतभित्रको जे जति अप्ठ्याराहरू असहज परिस्थितिहरू छन् यसलाई मैले सल्ट्याउने नै हो, त्यसको मैले नैतिक जिम्मेदारी पनि लिने हो र मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर पनि भन्छु, हामीसँग निष्ठा छ र निष्कलङ्क छविएका मान्य न्यायाधीशहरू छन् र चाहिँ के छ भने त्यसको जोड र बलमा न्यायपालिकाले जसरी चाहिँ अहिलेसम्म आफ्नो एउटा हैसियत लयमा फर्काउने जो आफ्नो एउटा हैसियत प्रदर्शन गरेको छ, यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ। तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पेको छ, हामी सबैलाई सुम्पेको छ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ र एउटा प्रक्रियामा भएका जति पनि चाहिँ के छ भनेदेखि अवस्थाहरू छन् त्यो सबै चाहिँ के छ भनेदेखि कानुन व्यवसायको अगाडि, पक्ष विपक्षको अगाडि र त्यसपछि गएर चाहिँ सबै त्यहाँ यस्तो स्थिति छ कि त्यहाँ कसैले शङ्का र संशय गर्ने ठाउँ नै छैन र यो निरन्तर चलिरहन्छ। यो पारदर्शितामा यो अदालत अब्बल रूपमा आफूलाई यसले प्रस्तुत गर्ने।
प्रधान न्यायाधीशले यस्तो जिकिर गर्दै गर्दा सर्वोच्चका केही फैसला र न्यायिक सक्रियतामाथि राजनीतिक प्रश्न भने उठ्ने गरेको छ। उसो त न्यायाधीश सपना प्रधान मल्ल पनि न्यायपालिका स्वतन्त्र रहेको दावी गर्दा संसद विघटनको विषयलाई उदाहरण दिने गर्छिन्। संसद विघटनमा सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्न नसकिए पनि न्यायाधीशहरूलाई खुराक बनिरहेको छ यो विषय पनि चर्चा गर्नलाई।
हामीले गरेका फैसलाहरूमा संसद विघटनमा न्यायपालिकाले खेलेको भूमिका हैन, तटस्थता देखायो हैन, निष्पक्षता देखायो, न्यायिक स्वतन्त्रता देखायो। त्यसले गर्दाखेरि कानुनको शासनको इन्डेक्समा सबैभन्दा माथि पुग्यो। त्यो टाइटल बनिराखेको छैन कि अहिले पनि तपाईँको न्युजको टाइटल, तर एउटा हारेको मान्छेले बोलेका कुरा चाहिँ न्युजको टाइटल बन्छ। पक्ष विपक्ष त हार्नेले त टिप्पणी गर्छ नि।
न्यायाधीश मल्ल एमालेको कोटाबाट संविधान सभा सदस्य समेत भइसकेकी पात्र हुन् भने उनले संविधान निर्माणमा समेत भूमिका खेलेकी थिइन्। जनयुद्ध शब्दलाई सरकारी प्रयोगमा नल्याउन फैसला दिने बेन्चको सदस्य पनि हुन् उनी। उनीसँगै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत साथै न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलास थियो। कानुन व्यवसायीको रूपमा काम गर्दा न्यायाधीशहरूको पृष्ठभूमि कंग्रेस र एमालेमै रहेको हुनाले पनि माओवादी नेताहरूले यो विषयमा अनेक आरोप लगाइरहेका छन्। आक्रामक एमाले। सत्ताको नेतृत्व गरिरहेको एमाले माओवादी युद्धप्रति सकारात्मक देखिन्न। एमाले माओवादी युद्धलाई हिंसा भनिरहेको प्रष्टै छ। संविधान सभामा एमाले सांसद योगेश भट्टराईले दिएको अभिव्यक्ति नै विवादमा परेको थियो भने एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि माओवादी युद्धलाई हिंसा भनिरहेका छन्। ओलीले हिंसाको महिमा मण्डल नगर्न भन्दै प्रचण्डलाई चेतावनी नै दिएका थिए।
मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्यो, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ।
बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
यसरी राजनीतिक रूपमा नै माओवादी युद्धका बारेमा छेडखानी चलिरहेको बेला सर्वोच्चले गरेको फैसला पनि आलोचनामा परेको छ भने सर्वोच्चले सरकारलाई दिएको 7 दिनको समय पनि यत्तिकै व्यतीत हुनेमा शङ्का छैन। सत्ताको नेतृत्व गरेको दल नै माओवादी युद्धप्रति सकारात्मक नभएकाले पनि यो विषय सुल्झिने भन्दा पनि विवादमै रुमलिने देखिन्छ। यद्यपि एमाले र माओवादी केन्द्र बीच पार्टी एकतापछि नेकपा बनेका समय दुई अध्यक्ष भएका बेला ओली प्रचण्ड दुवैले माओवादी युद्धलाई जनयुद्धको रूपमा स्वीकार गरिसकेको विषय हो।
हामी निरन्तर न्युजमा छौँ। 10 दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्ष बाहिर त्रिवी केन्द्रीय क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन सोभियुका सचिव 24 घण्टा धरनामा छन्। आफ्ना विभिन्न 35 बुँदे शिक्षा सुधारका माग राख्दै धरनामा बसेका सचिव सिद्धान्त भट्टको माग सम्बोधन भने तत्काल हुने छाँटकाँट देखिएको छैन। उपकुलपति, रेक्टर र रजिस्ट्रार नै विश्वविद्यालय सुधारको माग सम्बोधन गर्न गम्भीर नदेखिएको भट्टको आरोप छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकक्षको ढोकै अगाडि 10 दिनदेखि स्वतन्त्र विद्यार्थी युनियनका सचिव सिद्धान्त भट्ट 24 घण्टा धरनामा छन्। विश्वविद्यालय सुधारका लागि भन्दै विभिन्न 35 मुद्दे माग राखेर धरनामा बस्दा पनि आफ्नो मागको सम्बोधन गर्न उपकुलपति, रेक्टर र रजिस्ट्रार कसैले पनि चासो नदेखाएको उनको आरोप छ।
चाहे त्यो शैक्षिक विषयवस्तु होस् या प्राज्ञिक विषयवस्तु होस्, सबैलाई सुधार गराउनका निम्ति यो 35 बुँदा माग चाहिँ हामीले अगाडि सारेका छौँ। यो कार्यान्वयन गर्यो भने समग्र विश्वविद्यालयको चाहिँ यो सफलता हो। यो यसमा चाहिँ कुनै व्यक्तिको सफलता होइन, कुनै संस्थाको सफलता होइन, यो सिङ्गो विश्वविद्यालयको सफलता हो, यो उपकुलपतिको चाहिँ सफलता हो, यो रेक्टरको सफलता हो, यो रजिस्ट्रारको सफलता हो। त्यस कारणले पनि यी मागहरू पुरा गराउनका निम्ति यदि विश्वविद्यालयले यी यहाँ उठान भएका 35वटा बुँदामध्ये कुनै पनि बुँदा विश्वविद्यालयको लागि हानिकारक छ भनेर सार्वजनिक गरोस्। यो धरना म अहिले क्यान्सल गर्न चाहन्छु, म स्थगित गराउन चाहन्छु।
भट्टले उठाएका 35 बुँदे मागमा त्रिवीका अनुसन्धान केन्द्रहरूलाई विद्यार्थीसँग जोड्न त्यहाँ कार्यरत प्राध्यापकहरूले अनिवार्य रूपमा आफू सम्बद्ध विभागमा अध्यापन गराउनु पर्ने, आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पसमा छात्रवृत्तिमा समावेशी र पारदर्शी रूपमा कार्यान्वयन गराउन हरेक शैक्षिक वर्ष अगावै वार्षिक प्रणाली र सेमिस्टर प्रणालीमा भर्ना भएका विद्यार्थी सङ्ख्याको कम्तीमा 40% हुने गरी छात्रवृत्तिको सम्पूर्ण विवरण सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्ने, विदेशी विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूको क्रेडिट ट्रान्सफर सम्बन्धी कार्यविधि कार्यान्वयन गर्नुपर्ने, पाठ्यक्रम विकास केन्द्रले गर्दै आएको विदेशी विश्वविद्यालयले प्रदान गर्ने प्रमाणपत्र र उपाधिको मान्यता र समकक्षताका लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने, हरेक 2 वर्षमा हुने सोभियु निर्वाचनको ग्यारेन्टी हुनुपर्ने, त्रिवीमा कार्यरत आंशिक शिक्षकहरूलाई स्वतः करार गर्ने प्रक्रिया खारेज गर्नुपर्ने, त्रिवीमा प्राध्यापन सेवा प्रवेशका लागि न्यूनतम मापदण्ड पीएचडी हुनुपर्ने र सबै प्राध्यापकको पीएचडी को पारदर्शी रूपमा छानबिन गर्नुपर्ने लगायत छन्। आफूले विश्वविद्यालयका पदाधिकारीलाई यी विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नभएपछि बाध्य भएर धरना बस्नु परेको उनको भनाइ छ। विश्वविद्यालयका पदाधिकारीलाई काममा कुनै अवरोध नगरे पनि उनीहरूले कार्यालय नै नआई बाहिरबाट नै विश्वविद्यालय चलाएको उनको आरोप छ।
म धरना बसेको दोस्रो दिन त्रिभुवन विश्वविद्यालयको तिनैजना पदाधिकारी कार्यकक्षमा आएर उहाँहरूले कार्य सम्पादन गरेर जानु भइसकेको छ। उहाँहरूलाई कार्य सम्पादन गर्न कुनै बाधा व्यवधान सिर्जना गरेका छैनौँ। यो शान्तिपूर्ण आन्दोलन तर विद्यार्थीहरूका जायज मागहरू 35 बुँदामा राखेर हामीले प्रस्तुत गरिरहेका छौँ। त्यो 35 बुँदाभित्र धेरै माग विश्वविद्यालयले आफैले हामी आफै गर्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ राखेका माग, सार्वजनिक गरेका विषयवस्तु पनि आजका दिनसम्म त्यो कार्यान्वयन नहुँदाको यो सेरोफेरोमा चाहिँ आज धरना बस्न चाहिँ हामी बाध्य भएका छौँ।
धरनामा बसेको दोस्रो दिन उपकुलपति, रेक्टर र रजिस्ट्रार धरनास्थल अगाडिबाटै कार्यकक्ष प्रवेश गरेको र समिति बनाइदिएका छौँ, वार्तामा बस्नु भनेर गएको भट्ट बताउँछन्। तर वार्ता समितिलाई कुनै अधिकार नै नदिई वार्ता गर्न पठाएको र समितिकै सदस्यहरू आफ्ना मागका सम्बन्धमा अनभिज्ञ रहेको भट्टको आरोप छ। त्यसपछि उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई सम्पर्क गर्न खोज्दा आफूसँग अहिलेसम्म पनि दोहोरो कुराकानी नभएको उनले बताए। यस विषयमा त्रिवीका उपकुलपति केशरजङ बराललाई बुझ्दा उनले वार्ताका लागि समिति गठन गरेको बताउँदै आफूहरू काम विशेषले पोखरा आएको र काठमाडौँ फर्किएपछि समिति मार्फत जानकारी लिने बताए।
हामी सबै पोखरामा छौँ। अब त्यसपछि आएपछि वार्ता समिति के गर्छ फेरि हामी बस्छौँ, उहाँहरूसँग वार्ता गर्छौँ नि।
सोभियुको सचिव जस्तो मान्छे चाहिँ धरनामा बस्नुले चाहिँ के यो त राम्रो सन्देश चाहिँ गएन नि होइन सर?
हामीले चाहिँ राम्रो सन्देश त चाहिँ निश्चित रूपमा चाहिँ गएको छैन। र चाहिँ म चाहिँ अफिस नगएको चाहिँ के छ भने अहिले विश्वविद्यालयले चाहिँ 13 गते चाहिँ हामीले दीक्षान्त गर्दैछौँ। त्यसको लागि चाहिँ सबै चाहिँ त्यो सिग्नेचर गर्नुपर्ने उसमा के अरे सबै यी सबै काममा चाहिँ बिजी भएको हुनाले हो। तर चाहिँ उहाँसँग वार्ता गर्ने समिति हामीले गठन गरेको छ र उहाँले चाहिँ पनि वार्ता गरेको होला।
त्रिवीलाई विगतदेखि नै दलगत राजनीतिक हस्तक्षेपले गिजोलेको छ। उपकुलपति, रेक्टर र रजिस्ट्रार सहित डिन र निर्देशक चयन गर्दा मेरिटोक्रेसी भनिए तापनि अन्त्यमा राजनीतिक भागबण्डा नै हुने गरेको छ। अहिले विश्वविद्यालय सुधारका निम्ति सोभियु सचिवले उठाएका 35 बुँदे माग जायज भए पूरा गर्न र जायज नभए विश्वविद्यालयलाई खण्डन गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
पछिल्लो समय झ्याप्प झ्याप्प बिजुली जाने गरेका गुनासाहरू बढेका छन्। सर्वसाधारण उपभोक्तामा बिजुली जाने भन्दा पनि उद्योगीका केही उद्योगमा पिक समयमा बत्ती जाने गरेको भन्दै लोडसेडिङ हुन थालेको चर्चा चलिरहेको छ। सरकारले पनि यो विषयको अन्यलता चिर्न नसक्दा लोडसेडिङ हुन थालेको त होइन भन्ने प्रश्नहरू थप पेचिलो बन्दै गएका छन्। एक रिपोर्ट।
नेपालमा हिउँदको समयमा विद्युत आपूर्ति सहज हुँदैन। वर्षाको समयमा नेपालले बाहिर बिजुली निर्यात गर्नुपर्ने स्थिति छ भने हिउँदमा बिजुली किन्नुपर्ने स्थिति छ। अझ केही समय पहिले आएको बाढीका कारण ठूला परियोजनाहरूमा असर परेपछि अहिले विद्युतको माग अनुसार पिक समयमा आपूर्ति हुन सकेको छैन। यस्तोमा नेपाल विद्युत प्राधिकरणले केही उद्योगको बिजुली काटेर सर्वसाधारणलाई दिइरहेको छ। जुन अवस्थापछि उद्योगीहरूले तालिका बिनाको लोडसेडिङ सुरु भएको भन्दै आक्रामक विरोध गरिरहेका छन् भने ऊर्जा मन्त्री दीपक खड्का लोडसेडिङ अन्त्य गर्न भारतबाट 600 मेगावाट बिजुली किन्न लागि जिकिर गरिरहेका छन्।
भारत भ्रमणका बेला त्यहाँका मन्त्रीहरू, सचिवहरूसँग बसेर यस विषयमा घनीभूत छलफल भयो र हामीहरूले तत्कालै 650 मेगावाट चाहिँ किन्ने, हैन, आयात गर्ने अनुरोध गऱ्यौँ। त्यसै अनुरूप निर्णय भयो र पुसदेखि हामी त्यो लागू गर्छौँ।
लोडसेडिङ हुन नदिन काम गरिरहेको दावी गरिरहेका मन्त्री खड्का आफै प्राधिकरण नेतृत्व फेर्ने दाउमा मात्रै तल्लीन छन्। उद्योगीसँगको बक्यौता विवादका कारण कुलमान घिसिङ चौतर्फी घेराबन्दीमा परेको बेला केही समय लोडसेडिङ हुनुलाई नै उनको असफलतासँग जोड्ने कोसिस भने गर्न थालिएको छ। तर कुलमान भने यस्ता दाबीमा सत्यता नभएको जिकिर गरिरहेका छन्। उनले लोडसेडिङ हुँदा खुसी हुने जमातले नै लोडसेडिङको हल्ला चलाएको आरोप समेत लगाएका छन्।
नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्।
मन्त्रालय भर्सेस प्राधिकरणको स्थिति बनेको कुरा लुकेको छैन। कुलमानमाथि सरकारले स्पष्टीकरण पत्रहरू धेरै थमाइसकेको छ। यस्तोमा सरकारले कारवाहीको तयारी समेत गरेको देखिन्छ। तर सर्वोच्च अदालतमा उनी विरुद्ध हितेन्द्र शाक्यले दायर गरेको मुद्दाको पेशी पुस 28 गते भएकाले त्यसैमा केही भइहाल्छ कि भन्नेमा समेत सरकार देखिन्छ। तर ऊर्जा मन्त्रालय भने प्राधिकरण विरुद्ध अनेक बहानाहरू खोजिरहेको छ। ऊर्जा मन्त्री खड्काले पूर्व कार्यकारी निर्देशकको भेला डाकेर सुझाव सङ्कलन गरेका छन्, जसमा कुलमानको विपक्षका आवाजहरू समेत धुमाउरो स्थितिमा आएका छन्।
प्राधिकरणको नेतृत्वले यसरी मन्त्रालयसँग काइन्ड अफ यो चाहिँ बिट्रेयलको अवस्था सिर्जना गरेर यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा लाने कुरा चाहिँ it's not good यो होइन। यसमा मन्त्रीज्यूले एउटा आफ्नो तर्फबाट सकारात्मक हस्तक्षेपहरू गर्नुपर्छ। यो सरकारको कुरा हो, यो राज्यको कुरा हो।
नेपाल सरकारलाई जति बेला लाग्छ कि यो चाहिँ ठिक भयो, ब्यालेन्स भयो, प्राइभेट सेक्टरको डिस्ट्रिब्युसन र ट्रान्समिसनमा अब जाँदा हुन्छ, यिनीहरूलाई अनबन्डल गर्दा हुन्छ भन्ने भयो भने त्यति बेला गर्ने। 5 वर्ष भन्यो भने त यो त तयार नभएपछि काट्नुपर्ने, ठ्याक्कै गर्ने, त्यस पछाडि कानुनले नै दिएको अब त अनबन्डल गर्नु पर्यो भन्दाखेरि त्यसले इनएफिसियन्सी ल्याउँछ र यस्ता खालका चाहिँ डिसिजनबाट आउने चाहिँ त्यसको फलको भागीदार चाहिँ अब सम्पूर्ण जनताले हुनुपर्छ।
बेलाको इन्जिनियरहरूले इन्भर्टरलाई उ गर्नको लागि लोड सेडिङ गरेको त अहिले पनि त त्यही जोडिरहेको छ, समाजमा सुनिरहेको छु, इन्भर्टरलाई उ गर्नको लागि उ गरिरहेको छ। त भन्ने मान्छे त भन्दै गर्छ, आफ्नो गर्छ। त हाम्रो अहिलेको हिसाबमा विद्युत प्राधिकरणलाई खालि मेरो हिसाबमा यो स्टोरेज प्रोजेक्ट मात्रै गर्न दिनुपर्छ यदि गर्ने हो भने राज्य सरकारले। र रन अफ रिभर किन प्राधिकरणले गरेर के गर्ने, प्राइभेटले त्यत्रो गरेको छ, गर्न दिनुपर्छ। यदि अरूबाट भएन भने मात्रै प्राधिकरण हाइड्रो पावरको सेक्टरमा मेरो हिसाबमा त्यो हिसाबमा जानुपर्छ।
अब एनइएलाई चाहिँ हामीले जहिले पनि यो राम्रो छ, यसलाई चलायो भने बिग्रिन्छ कि भनेर सोचेर मेरो धारणा चाहिँ फरक छ। म सुरुदेखि नै म एमडी हुँदाखेरि पनि यो कुरो भनिराखेको थिएँ। आज हामीले यो कुरो डिसिजन सरकारले कि ल एनइएलाई अब चाहिँ हामी रिफर्म गर्ने पावर सेक्टरमा यस्तो किसिमले जाने भनेर जुन सरकारको पोलिसी छ त्यसमा जाने हो भने त्यो टाइम 5 वर्षभन्दा पहिले हुनु पनि सक्दैन, 4 वर्ष 5 वर्ष लाग्छ भनेदेखि चाहिँ अब आज पनि हामीले डिसिजन नगर्ने हो भने फेरि अर्को 5 वर्ष पछाडि बस्छौँ, 5 वर्ष पछाडि फेरि क्वेसन सोध्छु अब एनइएलाई फेरि अनबन्डलिङ गर्ने कि नगर्ने भनेर।
मन्त्री खड्काले पूर्व कार्यकारी निर्देशकहरूको राय बुझेर कारवाही प्रक्रिया चलाउने विषयमा चासो राखेको प्रश्न छ। उनीहरूले आफ्नो क्षमता र मर्यादा अनुसार जवाफ दिए पनि पछिल्लो समय सरकार भर्सेस प्राधिकरण जस्तो देखिनुलाई समेत गलत भनेका छन्। उसो त मिश्रित प्रतिक्रिया आएको देखिन्छ। यसरी हेर्दा लोडसेडिङको आवरणमा कुलमानको क्रेज खटाउने काममा समेत सरकार सक्रिय बनिसकेको स्थिति छ। मन्त्री खड्का बक्यौता विवादलाई राष्ट्रिय चर्चाको विषय किन बनाइयो भन्दै क्रोध पोखिरहेका देखिन्छन्।
10 वर्षदेखि किन यो विषय थाँतिरह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि।
यसरी सरकार र उद्योगी भर्सेस कुलमानको स्थिति बन्दै गर्दा लोडसेडिङको विषयले फेरि अर्को रोचक मोडमा पुर्याउने खतरा समेत देखिन्छ। तर हिउँदमा नेपालका नदीनालाहरूमा पानीको बहाव कम हुने भएकाले पूर्ण क्षमतामा विद्युत उत्पादन नहुने, केही ठूला आयोजनामा क्षति हुनु जस्ता कारणले पनि पिक समयमा विद्युत अभाव भनिरहेको छ। तर लोडसेडिङ नै गर्ने गरी वातावरण नबनेको दावी भने प्राधिकरणले गरिरहेको छ। यही छेकोमा के लोडसेडिङ होला? जनतामा चासो भने उस्तै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणाले भारतसँग पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा सहयोगको आग्रह गरेकी छन्। यी दुई विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएपछि नेपालको आर्थिक, पर्यटकीय र सामाजिक क्षेत्रमा गहिरो प्रभाव पर्ने अपेक्षा गरिएको छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले पर्यटन क्षेत्रमा ठूलो योगदान पुर्याउनेछन्। पोखरा पर्यटकहरूको प्रमुख गन्तव्य हो, जहाँ वार्षिक लाखौं विदेशी पर्यटक आउँछन्। विमानस्थल सञ्चालनले सिधा अन्तर्राष्ट्रिय उडानहरूको सम्भावना बढाउँछ, जसले पर्यटक आगमनलाई सहज बनाउँछ। यसले होटल, रेस्टुरेन्ट र अन्य पर्यटन सम्बन्धी व्यवसायहरूमा उल्लेखनीय वृद्धि गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू नियमित भए बुद्ध जन्मस्थल लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको लागि धार्मिक पर्यटनको प्रमुख केन्द्र बन्न सक्छ। विमानस्थलले लुम्बिनीलाई विश्वभरका बौद्ध धर्मावलम्बीहरूसँग जोड्न ठूलो भूमिका खेल्न सक्छ। यी विमानस्थलहरू नियमित सञ्चालन भए व्यापारिक गतिविधिहरूमा पनि तीव्रता आउन सक्छ। नेपालका उत्पादित सामग्रीको निर्यात र आयात सहज हुनेछ, जसले रोजगारीका अवसरहरू सृजना गर्न सक्छ। त्यस्तै दुवै विमानस्थलले नेपाललाई एक अन्तर्राष्ट्रिय हबका रूपमा विकास गर्न मद्दत गर्न सक्छ। यी दुई विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएपछि नेपालको समग्र आर्थिक वृद्धि र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण प्रभाव पर्ने निश्चित छ।
अब टप 50।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका जीबी राई सहित 19 जना विरुद्ध जिल्ला अदालतका सीमामा यस उद्योग दर्ता भएका छन्। यसमध्ये अटोमेटिक रोडबाट 138 र अप्रुभल रोडबाट 181 उद्योग दर्ता भएको छ। सरकारले वैशाखदेखि अटोमेटिक रोडबाट वैदेशिक लगानी स्वीकृति दिन थालेको थियो। यो सँगै अहिलेसम्मको कुल प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 5 खर्ब 30 अर्ब 29 करोड रुपियाँ बराबर पुगेको छ। यस वर्ष दर्ता भएका उद्योगमध्ये साना उद्योगमा लगानी थुप्रिएको देखिन्छ। उद्योग विभागका अनुसार यस वर्ष दर्ता भएका मध्ये 312 उद्योग साना रहेका छन्। 4 मझौला उद्योग दर्ता भएको देखिन्छ। 3वटा मात्र ठूला उद्योग दर्ता भएका छन्। यस वर्ष प्रत्यक्ष वैदेशिक लगानी आएका क्षेत्रमध्ये सबैभन्दा बढी आकर्षण पर्यटन र सूचना प्रविधिमा देखिन्छ। उद्योग विभागका अनुसार पर्यटनमा 145 उद्योग दर्ता भएका छन्, जुन कुल दर्ता भएका उद्योगको 45% हुन आउँछ। यस वर्ष सूचना प्रविधिमा 106 उद्योग दर्ता भएका छन्। यो कुल उद्योगको 33% हो। सेवा क्षेत्रमा 40, उत्पादनमूलक उद्योगमा 22, कृषिमा 5 र पूर्वाधारमा एउटा उद्योग दर्ता भएको समेत तथ्याङ्कले देखाएको छ।
सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। बिहिबारको तुलनामा शुक्रबार सुन 500 रुपैयाँले घटेर तोलाको 1,48,500 रुपैयाँमा कारोबार भएको छ। नेपाल विद्युत प्राधिकरणमा अधिकृत र सहायक स्तर गरी 1033 जनालाई रोजगारीको अवसर खुला भएको छ। 838 जना खुला समावेशी पदमा स्थायी नियुक्त गर्न विज्ञापन सार्वजनिक गरिएको छ। सबै पदको लिखित परीक्षा लोकसेवा आयोगले लिनेछ। एनपीएल क्रिकेटको पहिलो संस्करणको फाइनल खेल शनिबार हुँदैछ। उपाधिका लागि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। उपाधि भिडन्त हेर्न बिहिबार नै टिकट सोल्ड आउट भइसकेको छ। त्रिवी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माण, अन्तर्राष्ट्रिय स्तरकै फ्लड लाइट जडानका लागि बोलपत्र आह्वान गरिएको छ। बोलपत्रका लागि आउँदो माघ 6 गते दिउँसो 12 बजेसम्म दरखास्त दिइसक्नुपर्नेछ। वेस्ट इन्डिजसँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा बङ्गलादेशले क्लिन स्वीप गरेको छ। अन्तिम खेलमा बङ्गलादेशले वेस्ट इन्डिजलाई 80 रनले पराजित गरेको हो। प्रथम झापा कप फुटबलमा शुक्रबारदेखि सेमिफाइनलका खेल भएका छन्। झापा 11 फुटबल क्लबको आयोजनामा भइरहेको प्रतियोगिता यही पुस 8 गतेसम्म चल्नेछ। जलविद्युतलाई मुख्य ऊर्जा स्रोत बनाइरहेको इक्वेडर यतिबेला अन्धकारसँग जुधिरहेको छ। इक्वेडरमा 14 घण्टे लोड सेडिङले जनता सडकमा आउनु परेको छ। उद्योगतर्फको कटौती पनि वर्षभरि नै रहनेछ। भारतको राजस्थानको जयपुर अजमेर राजमार्गमा रहेको भाङ्रोटा प्रहरी चौकी क्षेत्रमा भएको ट्याङ्कर विस्फोटमा मृत्यु हुनेको संख्या 9 नाघेको छ। ट्रकसँग ठोकिएपछि ट्याङ्कमा विस्फोट भएको बताइएको छ। बङ्गलादेश र पाकिस्तानका नेताहरू सम्बन्ध बलियो बनाउन सहमत भएका छन्। यो कदमले भारतसँगको बङ्गलादेशको चिसो सम्बन्धलाई थप परीक्षण गर्ने सम्भावना बढेको छ। विस्थापित प्यालेस्टाइनी रहेका शिविरमा इजरायलले गरेको आक्रमणमा 15 जनाको मृत्यु भएको छ। शिविर रहेको दुईवटा विद्यालयमा भएको आक्रमणमा अन्य 30 जना घाइते भएका छन्। र युक्रेनमा आक्रमण गर्न ढिला भएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। आक्रमण गर्न ढिला भएको भन्दै सन् 2022 को युद्धका लागि बनाएको विशेष योजना बल्ल अब अगाडि बढेको उनले बताएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected.
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। मध्य प्रदेशको प्रतिनिधित्व गरिरहेको जनकपुर बोल्ट्स र सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरिरहेको सुदूरपश्चिम रोयल्स बीच शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा मध्याह्न 12 बजेपछि नेपाल प्रिमियर लिग एनपीएलको उपाधि भिडन्त हुँदैछ। शनिबारको भिडन्तपछि एनपीएलले पहिलो जित विजेता पाउनेछ। यी दुई टोली जारी एनपीएलकै हाइलाइटेड टोली हुन्। अझ रोचक त एकै परिवारका दुई दाजुभाइ आरिफ शेख र आसिफ शेख बीच पनि फाइनलमा प्रतिस्पर्धा हुनेछ। दुई दाजुभाइका कारण पनि एनपीएलको फाइनल चर्चामा छ। यता उपाधि जित्न दुवै टोली पूर्ण रूपमा तयार देखिन्छन्। एक रिपोर्ट।
राष्ट्रिय टिमका सदस्य समेत रहेका आरिफ शेख र आसिफ शेख एनपीएलमा फरक फरक टिमबाट भिडेका छन्। आरिफ सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका छन् भने आसिफले जनकपुर बोल्ट्सको प्रतिनिधित्व गर्छन्। आसिफ जनकपुरका मार्की खेलाडी पनि हुन्, तर दुवै दाजुभाइले अपेक्षित प्रदर्शन भने गर्न सकेका छैनन्। एनपीएलको जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीचको पहिलो खेलमा आसिफ शून्यमा आउट भएका थिए। जारी एनपीएलमा आसिफले 129 रन बनाएका छन्, त्यस्तै आरिफले 68 रन बनाएका छन्। हुन त दुवै खेलाडीले नेपाली क्रिकेटमा आफ्नो पहिचान बनाइसकेका छन्। एकातिर आरिफ शेख मिडल अर्डरको भरोसा योग्य खम्बा हुन्, जो सङ्कटमा टिमलाई सम्हाल्ने र लामो साझेदारी गर्न सक्ने क्षमताका लागि चिनिन्छन्। अर्कोतिर आसिफ शेख नेपाली राष्ट्रिय टिमका प्रमुख ओपनर तथा विकेट किपर हुन्, जसको आक्रामक ब्याटिङमा विपक्षी टोलीलाई पावर प्लेमै दबावमा पार्न सक्ने शक्ति छ। उनी आफ्नो विस्फोटक सट्स र उच्च स्ट्राइक रेटका कारण नेपाली दर्शकहरूबीच लोकप्रिय छन्। आसिफको आक्रामकता र आरिफको स्थिरताले दर्शकहरूबीच पनि रोमाञ्चक माहौल बन्ने निश्चित छ। खेलको अन्त्यमा मैदानमा हारजित जो कोहीको भए पनि रोमाञ्चक खेलको प्रतीक्षामा रहेका नेपाली क्रिकेट प्रेमीहरूलाई यो फाइनल खेलले अविस्मरणीय अनुभव दिनेछ।
फाइनल अघि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा दुवै टोलीका कप्तानले उपाधि जित्न आफूहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले फाइनल खेलका लागि विशेष योजना नबनाएको भए पनि अभ्यास खेललाई जत्तिकै महत्त्व दिएको बताए। फाइनल खेल जसले जिते पनि नायक नेपाली खेलाडी नै बनुन् भन्ने चाहना रहेको आसिफले बताए। त्यस्तै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले खेलाडीहरूले आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्ने आत्मविश्वास व्यक्त गरे।
त्यस्तो रिभेन्ज लिने केही पनि छैन हाम्रो माइन्डसेट। भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ र हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यति केही सोचिरहेको छैनौँ।
एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ।
जारी प्रतियोगितामा सुदूरपश्चिम र जनकपुर बीच लिग चरण र पहिलो क्वालिफायरमा गरी दुई पटक भेट भइसकेको छ। दुवैमा सुदूरपश्चिमले बाजी मारेको छ। शनिबार हुने फाइनलमा सुदूरपश्चिमले नतिजा दोहोर्याउला वा जनकपुरले नतिजा उल्टाउला, अब प्रतीक्षा केही घण्टाको मात्रै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजो मिलाउन आर्जु चाखलाग्दो सक्रियता। पुस 25 देखि 29 सम्म भ्रमण हुन सक्ने आर्जुको सक्रियतामा इतर पक्ष सरकारको काममा असन्तुष्ट।
Different kind of MOUs we'll be entering in. And I think this is a place for us to exercise.
जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्न सर्वोच्चको आदेश विरुद्ध माओवादी नेता कार्यकर्ताको आक्रोश। न्यायपालिका र नेतृत्वमाथिका प्रश्न थप पेचिलो, राजनैतिक तिक्तता थप बढ्ने। शिक्षा सुधारको 35 बुँदे मागसहित त्रिवी सोबियु सचिव उपकुलपतिको कार्यकक्ष अघि धरनामा माग सम्बोधनमा आनाकानीको आरोपमा उपकुलपति बराल भन्छन् वार्ता समिति गठन भएको छ।
कुनै पनि कुरा विपक्षको लागि हानिकारक छ भनेर सार्वजनिक गरोस्। यो धरना म अहिले क्यान्सल गर्न चाहन्छु, म स्थगित गर्न चाहन्छु।
कुलमानलाई हटाउने प्रपञ्चमा ऊर्जामन्त्री खड्काको सक्रियता। पूर्व कार्यकारी निर्देशक बोलाएर लिए राय। लोड सेडिङ हुन लागेको भन्दै चलेको हल्ला कुलमानद्वारा खारेज।
विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्।
र एनपीएल उपाधि भिडन्तमा सुदूरपश्चिम र जनकपुर आम्ने सामने। उपाधिका लागि आरिफ र आसिफ दाजुभाइ मैदानमा उच्च मनोबलका साथ मैदान उत्रिने कप्तानको दावी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, लेखा समिति सभापतिकी पत्नीको सहकारी लफडा छल्न र कुलमान घिसिङ हटाउन प्रपञ्च पुरा नभएसम्म समितिको बैठक नियोजित रूपमा नडाकिने दावी सांसद अमरेश कुमार सिंहले गरेका छन्। सांसद सिंहको यो दावीमा दम छ, दम छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्न हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।